काउन्टर अगाडिको यो भिडभाड, पानी सिम अहिलेको हजुर।
कति एरिया छ, त्यहाँभित्र कहाँ कहाँ के के बनाउने भन्ने विषयमा चाहिँ हामीले त्यो अहिले नापेको।
साम्पाङ भनेर भन्थ्यो, तर पहिले चाहिँ हामीले अब थाहा थिएन, तर अहिले चाहिँ अब हर्क साम्पाङ धेरै नै धरानमा विकास।
अहिले चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क, फ्लावर ब्रिज, ओसो पार्क र यो दृश्य देखिराख्नु भएको छ। एसएनएस चौतारी अगाडि छु र यो टिकट घर र फ्लावर ब्रिज। आज शनिबार, श्रम संस्कृति पार्क सधैँ भिड। आज शनिबार विशेष के छ भनेर म आइसकेको छु। र टिकट काउन्टर हेर्दा हेर्दै तयार भइसकेको छ। नयाँ टिकट काउन्टर नगरबाट तयार हुँदैछ। अन्य टिकट काउन्टरहरू दाताबाट तयार भए पनि यो टिकट काउन्टर चाहिँ नगरबाट तयार हुँदैछ। एकदमै अघिल्लो टिकट घरभन्दा यो ठुलो टिकट घर छ। आज सक्छ या भोलि सक्छ, अवश्य पनि म अपडेट गराउने नै छु। आज भिडभाड छ। श्रम संस्कृति पार्कमा लाग्ने यो फाल्टै हटिया, सानो हटियाबारे पनि रिपोर्टिङ गर्ने इच्छा छ, त्यो पनि अवश्य पनि गर्ने नै छु भन्दै आज चाहिँ यो भिडभाड देखाउँदै म आरा धरानसम्म जानेछु। अहिले फर्किँदै हुनुहुन्छ। म साँझ साँझमा आएको छु। सधैँ नै भिड। आज त झन् सार्वजनिक छुट्टी, आज भिड नहुने कुरै भएन र यहाँको दृश्य देखाउँदै अगाडि बढ्दैछु म। र फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, यस्तै छ। पानी पर्ने सिजन भएको कारणले गर्दा पनि पानी पनि पर्दै रोकिँदै अहिले को वेदर पानी पर्ने जस्तो नै देखिरहेको छ। अहिले फर्किँदै हुनुहुन्छ, निकै ठुलो टिम। यहाँको दृश्य देखाउँदै म आरा धरानसम्म जानेछु। आरा धरानसम्म देखिने दृश्यहरू देखाउनेछु। यो साइडमा रोज गार्डन पनि देखाउँ। रोज गार्डन पनि भिडभाडै छ। अहिले रोजको सिजन नभएको कारणले गर्दा रोज नभए तापनि फाउन्टेनसँगै दिदीबहिनीको प्रतिमाले गर्दा भित्रको अवस्था भिडभाडै छ। अहिले फेरि म त्यहाँको छोटो जानकारी दिँदै अगाडि नै बढेँ, किनभने सिमसिम पानी आइसकेको छ र पानी आए तापनि यहाँ भिजिटरहरूलाई रोक्दैन। यो मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई। र अहिलेको अवस्था, यो बाटो यस्तै छ र पनि घुम्न आउनेहरू आइ नै राख्नु भएको छ। अब यो अहिले बर्खामा त पक्कै पनि यो बाटो बन्दैन। अहिले यो बर्खा यसरी नै कटाउनु पर्ने देखिन्छ। दैनिक जस्तो नै हामी आइरहेका छौँ यहाँको अवस्थाबारे जानकारी दिनको लागि। फर्किँदै हुनुहुन्छ, जाँदै पनि हुनुहुन्छ, आउने जाने क्रम जारी छ। आज साँझ साँझमा आएको छु, त्यही भएर पनि अहिलेको अवस्था के छ म देखाउँदैछु। झरीको समय हो होइन। अहिले टिकट घर अगाडि आइसकेको छु। टिकट घर अगाडिको यो भिडभाड देखाउँदै अगाडि बढे। पानी पर्ने सिजन, छाता सबैको हात हातमा। टिकट काउन्टर अगाडिको यो भिडभाड, पानी सिमसिम आउन सुरु गरिसकेको छ। टिकट काटेर जानुपर्ने हुन्छ। टिकटको शुल्क चाहिँ आरा धरान जानको लागि चाहिँ 20 रुपियाँ रहेको छ। पिउने पानी साइडमा। र म अगाडि नै बढेँ तपाईँहरूलाई यहाँ देखाउँदै। आज रिमा बहिनी नै हुनुहुन्छ टिकट काउन्टरमा। अहिले म श्रमदान चौतारा आइसकेको छु। यो श्रमदान चौताराको यो दृश्य देखाउँदै जानेछु। पानी सिमसिम आइसकेको छ। पानी पर्दाखेरि चाहिँ एकदमै समस्या यो क्यामेरा फोन बोकेर हेर्नलाई चाहिँ। र अहिलेको समयमा होइन पानी परिरहेको कारणले गर्दा, पानी पर्दा चाहिँ यो माइक युज गर्न नपाउने भएको कारणले गर्दा पनि एकदमै गाह्रो हुन्छ हामीलाई। श्रमदान चौतारा कसरी तयार भयो भन्ने बारे हामीले तपाईँहरूलाई यो बन्दै गर्दा पनि जानकारी दिइसकेका छौँ। र अहिलेको अवस्था यहाँ भिजिटरहरू नै हुनुहुन्छ, काम गर्ने टिमहरू हुनुहुन्न। र विशेष गरी रोजन दाईको यो डिजाइन, दाताहरूको साथ सहयोग र नयाँ नयाँ अनुहार होइन, यो मजाले देखाउनका लागि चाहिँ 0.5मा लाएर देखाउन मन लाग्छ, तर यो अलिक प्रष्टसँग चाहिँ चिनिँदैन है। पानी आइसकेको छ, आकाशबाट छाता निकालेर ओढ्दै हुनुहुन्छ। यो पार्क चाहिँ सबैजनाको लागि बनेको कारणले गर्दा पनि सबै उमेरकै आउनुहुन्छ। र अहिले श्रमदान चौतारा नगइकन म डाइरेक्ट जाँदैछु गोर्खा चौतारीतर्फ। यो भिडभाड देखाउँदै सबैजना व्यस्त हुनुहुन्छ, फोटो खिचाउँदै, टिकटक बनाउँदै होइन। यो ठाउँ नै त्यस्तै बनेको छ मेयर हर्क साम्पाङको प्रतिमा। र अहिले आरा धरानतर्फबाट फर्किँदै हुनुहुन्छ दिपेन्द्र मामासँगै। यहाँ निकै ठुलो टिम। यहाँ दिपेन्द्र मामासँग कुराकानी गर्नेछु म थोरै। नमस्कार मामा, ल के छ?
नमस्ते नमस्ते, के हुँदैछ भनेर यहाँ चेक गर्न आएको नि।
हजुर, च्याउनको लागि हो मामा? के हुँदै रहेछ?
केही छैन, घुमिरहेछ सबैजना, रमाइरहेछ कहाँ कहाँबाट आएर होइन, ठिकै छ।
हजुर,
तर यहाँ के के भएछ भनेर यसो चेक गर्न आएको नि, कहीँ कतै।
अहिले गोर्खा चौतारीको के काम हुँदैछ मामा?
गोर्खा चौतारी कामको त्यही त टालको बिचको के अरे जोइन्ट टाल्ने काम, ग्राउटिङको काम हुँदैछ, त्यति हो अहिले।
हजुर, अहिलेलाई अहिले यहाँ भिजिटरहरू यति धेरै आइराख्नु भएको छ है, काम गर्नलाई दिइराख्नु भएको छ,
त्यही हो। त्यहाँ ऊ भित्र चाहिँ पस्ने बाटो छेकिवरी गर्दैछ केटाहरूले, हुँदैछ काम।
टालीको काम हुँदैछ। यो सँगै भिजिटरहरूलाई ओपनै छ होइन त मामा?
ओपनै छ, बन्द गर्न मिलेन, बिचराहरू कहाँबाट कति टाढोबाट आउनुहुन्छ, अनि फेरि यहाँ बन्द गरियो भने त उहाँहरूले त सराप्छन् नि बिचराहरू।
हजुर, कारबाही हुन्छ होइन? र यो सँगै अब गोर्खा चौतारीको काम सकेसँगै अब थप नयाँ जिम्मेवारी आइसकेको छ, ज्येष्ठ नागरिक पार्क होइन मामा?
ए अहिलेसम्म नापेर कति 2-3 घन्टा नापेर आएको नि अहिले।
नापजाँच भयो, के रिजल्ट आयो मामा? थोरै सेयर।
रिजल्ट त होइन, रिजल्ट भने त त्यो एरियालाई को बारेमा हामीलाई जानकारी हुनु पर्यो, कति एरिया छ, त्यहाँभित्र कहाँ कहाँ के के बनाउने भन्ने विषयमा चाहिँ हामीले त्यो अहिले नापेको।
हजुर, अब यो के नक्साको लागि मामा के भन्ने?
अब बन्ने संरचनाहरूको नक्साको लागि।
नापजाँच गरियो, मौसमले साथ दियो।
गऱ्यो। मौसमले साथ दियो भनौँ न,
अहिले झरीको सिजन होइन, एकदमै गाह्रो छ।
गाह्रो छ नि, त्यस्तो छ।
र भोलिबाट चाहिँ के हुन्छ मामा?
भोलिबाट अब हामी यसलाई उतैतिर गएर गर्ने कामहरू गर्छौँ, फिल्डमा होइन, अब अफिसमा आफ्नो गर्ने हो।
हजुर, फिल्डमै, अफिसमा हुन्छ पनि, अनि यता पनि त श्रमदाताहरू त आउनुहुन्छ होला होइन?
होइन, अरू अरू आउनुहुन्छ। अब हामी चाहिँ अब यहाँ गर्ने काम नापियो, त्यसलाई लगेर उहाँ नक्सा कोर्नु पर्यो, डिजाइन गर्नु पर्यो, एस्टिमेट निकाल्नु पर्यो, त्यो काम त उहाँ हुन्छ नि, यहाँ त हुँदैन।
हो हो, भनेपछि ज्येष्ठ नागरिक पार्कमा संरचनाहरूको लागि नापजाँच सक्यो।
नाप्न सकियो। अब हामीले 4-5वटा कुराहरू चाहिँ नाप्यौँ, अरू अब बिस्तारै नाप्दै गर्छौँ।
हजुर, गइनेछ, काम पनि हुँदै होइन, नापजाँच पनि हुँदैछ।
अहिले काम पनि हुँदै गर्छ, अरू पनि थप गर्दै जान्छौँ। बाटोकोहरू मोटामोटी गर्दैछौँ, अब त्यही हो।
भ्याउन गाह्रो पर्यो।
है। ल, मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै पानी पनि आइसकेको छ होइन।
हजुर, पानी आयो त।
ल हस्, धन्यवाद मामा।
ल।
ल अहिले पानी पनि आइसक्यो र यहाँ फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र म चाहिँ जाँदैछु। यहाँ विशेष गरी पानी पर्दा चाहिँ अलिक गाह्रो है घुम्न आउने उनीहरूलाई। हामीलाई त अब यो सधैँ आइरहेको पानीमा पनि त्यति धेरै केही लाग्दैन। तर अहिले म आइसकेको छु गोर्खा चौतारी अगाडि र ज्येष्ठ नागरिक पार्कबारे पनि दिपेन्द्र मामा नै हुनुहुन्छ, त्यही भएर मैले थोरै जोडिहालेँ, किनभने उहाँ नै हुनुहुन्छ अहिले इन्जिनियर पाटो र गोपाल दाई हुनुहुन्छ। गोपाल दाईलाई नभेटेको कारण भन्दै म अहिले जाँदैछु। पानीमा रुच्दै रुच्दै यसरी भिजिटरहरू है, नानीहरूसँग आउँदा त झनै धेरै गाह्रो हुन्छ। यसरी घुम्नलाई आइरहँदा चाहिँ पानी पऱ्यो भने अलिक गाह्रो, र अहिले सिजन पनि हो, त्यति धेरै गाह्रो त नहोला। सिजन भएको कारणले गर्दा पनि धेरैजना छाता नै लिएर आउनु भएको हुन्छ। नमस्कार, फर्किनु भयो? यहाँबाट थोरै जोडौँ। अनि यहाँ भित्र चाहिँ ओत लाग्ने ठाउँ पनि छ है, ओत लाग्नलाई बस्दा पनि भयो। सानो सानो कर्नर गार्डन रहेको छ। भित्र भिडभाड छ। दिपेन्द्र मामा अनुगमनको लागि आइ नै राख्नु भएको छ। यो टालीको कामहरू भइरहेको कारणले गर्दा पनि र यो सँगै दिपेन्द्र मामाले अहिले अब नयाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई पनि हेरिराख्नु भएको कारणले गर्दा चाहिँ अब यो झरीको सिजन आयो, काम गर्न अलिक गाह्रो हुनसक्छ भन्ने कुरा हो। अवश्य पनि गाह्रो हुन्छ होइन, सिमेन्टको काम, यो गाह्रो लाउने काम होइन, त्यही भएर पनि चुनौती त छ र पनि गर्दै हुनुहुन्छ। कसरी हुन्छ अवश्य पनि म देखाउने नै छु। अहिलेको अवस्था पानीमा रुच्दै रुच्दै पनि आउँदै हुनुहुन्छ। यस्तो छ यो ठाउँ। र अन्य ठाउँ पानी नपरे पनि यो ठाउँमा चाहिँ पानी परिरहेको हुन्छ। यो के कारणले भन्दा चाहिँ यहाँ वन जङ्गल पनि धेर भएको कारणले भनेर यहाँ डमर सरले भनिरहनुहुन्थ्यो। अहिले डमर सर दुःखको काम परेको कारणले गर्दा अहिले भेटघाट छैन, उहाँ पहाडतिर हुनुहुन्छ होला। अहिले चाहिँ आरा धरान नजिकै छु। आरा धरानमा पनि पानीमा रुच्दै भए पनि घुम्दै हुनुहुन्छ र सधैँ देखिएको अनुहारहरू देखिँदैन, त्यही भएर पनि नयाँ नयाँ अनुहारहरू आइ नै रहनुहुन्छ दैनिक जसो। र यो सोलु दुधकुण्ड पोखरीको अवस्था, माछा एकदमै ठुल्ठुलो भएको छ र यहाँ चाहिँ कमलको फुल लाउने ठुलो इच्छा टार्जन दाईको र लाउने प्रयास पनि गरेको हामीले, तर पनि बचाउन सकिएन। के कारणले हो भन्ने चाहिँ थाहा भएन है। र टार्जन दाईले बिरुवा पनि ल्याउनु भएको थियो र लाउने प्रयास पनि गरेको गर्न त, तर पनि सम्भव भएन भन्दै म पर गइनँ। आज गोर्खा चौतारीभित्र जानेछु। र यहाँ विशेष गरी घुम्नको लागि सधैँ नै आइराख्नु भएको छ, टाढा टाढाबाट आइराख्नु भएको छ। अहिले गोर्खा चौतारीको काम सबै सकेपछि, निर्माणको काम सकेपछि अहिले चाहिँ सानोतिनो काम, छिटफुट कामहरू भइरहेको छ र बिहिबार बिहिबार चाहिँ श्रमदान हुँदै थियो होइन। तर यो आउने बिहिबारदेखि चाहिँ त्यति धेरै उपस्थित नभएको कारणले गर्दा चाहिँ श्रमदान पनि देखिएन। र अब आउने बिहिबार के हुन्छ अवश्य पनि म जोडे नै छु। र अहिले आरा धरानको दृश्य जोडेँ। अहिले पानी फेरि रोकेको छ। पानी रोकेपछि अहिले फेरि सबैजना निस्किसक्नु भएको छ। अब भने चाहिँ म गोर्खा चौतारीभित्र जानेछु। त्यहाँको अवस्था पनि थोरै जोड्नेछु। त्यहाँ भिडभाडै छ। भिडभाडै हुँदा चाहिँ त्यति जान मन लाग्दैन, किनभने किन डिस्टर्ब गर्ने जस्तो लाग्छ। तर पनि खाली खाली नै भएको कारणले गर्दा जाँदैछु।
जाउँ, यहाँ काम गर्ने टिमहरू हुनुहुन्छ भने काम पनि देखाउँ होइन। काम गर्दै नै हुनुहुन्छ जहाँसम्म लाग्छ, नाप जाँचहरू भइरहेको छ। काम गर्ने टिमहरू काम पनि भइसक्यो होला आजलाई भन्दै म यहाँ भित्र जाउँ। भित्रको अवस्था पानी परेपछि अलिक चिप्लो चिप्लो, पानी अहिले रोकिसकेको छ र भित्र यो बस्नेहरू मिलाइसकेको छैन, किनभने टाली यो बिच बिचमा टाल्ने कामहरू भइरहेको कारणले गर्दा।
यहाँ
ल नमस्कार।
नमस्कार।
ल आज घुम्दै हुनुहुन्छ, हैरान भयो भन्दै हुनुहुन्छ।
घुम्दै हैरान भयो, भेटार घुमी खुसे उकालो आएर यो यसो अब हेरेर आफ्नो घरमा फिर्ता जाने।
हजुर। हो, धरान कतिबाट हो तपाईँहरू?
हाम्रो इटेरीतिर तल इटेरीबाट आउँ।
ए इटरीबाट आउनुभयो है।
हजुर,
इटरीबाट भेटार घुमेर अहिले श्रम संस्कृति पार्क
अनि यहाँ हर्क साम्पाङले बनाएको पनि हेरेर यसो अब जानु पर्यो। राम्रो गर्नुभएछ हर्क साम्पाङले, कोही छैन, मान्नु पर्यो, राम्रो लाग्यो एकदम।
हो। कस्तो रहेछ, कस्तो लाग्यो? राम्रो लाग्यो।
यो गुट यो यस्तो त अरूले नेता बनाएको छैन अहिले।
हजुर हो, तपाईँहरू पहिलोचोटि हो?
हजुर, हामी पहिलोचोटि आयो हो ताप्लेजुङ सन्थाक्राबाट।
ओहो, ताप्लेजुङबाट।
सन्थाक्रा मेरिङदेन 2 सन्थाक्राबाट हामी आएको र हामी त हेर्नु यसो घुम्नु।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
नाम मेरो अब अमृत बहादुर लिम्बू हो, उहाँको सीता लिम्बू हो, उहाँ हाम्रो बुहारीहरू छन्।
हजुर। ए बुहारीहरूसँग आउनुभयो?
यहाँ अब गोमा बुहारी छ, यता हाम्रो गोमा बुहारीको साथी ताप्लेजुङबाट।
ए ताप्लेजुङबाट आउनु भएको रहेछ। यहाँ बुवासँगै आमा नै होला नि।
हजुर, अनि यसो हेर्नु आएको, राम्रो बनाएछ हर्क साम्पाङ भन्थ्यो।
हजुर
अब उसको काम कार्य हेर्दाखेरि धेरै नै राम्रो रहेछ, काम सक्रिय यसरी गर्दा पो जनताले पनि मन रुजु हुन्छ होइन, राम्रै गर्यो यो।
हजुर। ताप्लेजुङबाट चाहिँ कसरी हेरिराख्नु भएको छ धरानसँगै मेयर हर्क साम्पाङको काम?
अब हामी चाहिँ यसो अब बिरामी पनि थियो अघि, त्यसले गर्दा इटेरी तल विराटनगरबाट आएको ऊ उपचार गरेर अब अनि अब भोलि
हजुर।
आज शनिबारमा घुम्ने मौका पाइयो।
यहाँ आज घुम्ने मौका पाएर घुमेको, अब भोलि चाहिँ हामी जान्छौँ,
फर्किँदै हुनुहुन्छ।
फर्किँदै हुन्छौँ। अब
ताप्लेजुङ बसेर पनि धरानको यो कामहरू होइन हेर्नुहुन्छ?
सबै हेर्छौँ हामीहरू, सबै हेर्छौँ,
सबै हेर्छौँ नि अब, किनभने हर्क साम्पाङ भनेर भन्थ्यो, तर पहिले चाहिँ हामीले अब थाहा थिएन। तर अहिले चाहिँ अब हर्क साम्पाङ धेरै नै धरान विकसित गर्यो भन्थ्यो। अनि त्यहाँदेखि यसो घुमेर आउँदाखेरि आज बुहारीहरूलाई यहाँ हेर्न जाउँ भन्यो, अनि आउँदाखेरि अब यस्तो राम्रो बनाएको रहेछ, पैसा छैन, राम्रो लाग्यो।
हेर्न पाइयो ल, राम्रो लाग्यो।
यो एकदम गुड, राम्रो हो, यो एकदम राम्रो गर्यो हर्क साम्पाङलाई चाहिँ हाम्रो मतले।
है, के भन्न चाहनुहुन्छ अबको दिनमा कसरी अगाडि बढ्नलाई सुझाव दिनुहुन्छ, सल्लाह?
अब उहाँलाई अब फेरि पनि उम्मेदवार अब लिनु र उठ्नुभयो भने उहाँले नै विजय प्राप्त गर्नुपर्छ। तर अब यहाँको वासीले के भन्छ होइन, काम गरे अनुसार चाहिँ हामीले चाहिँ राम्रो देख्यौँ।
हजुर। है, उहाँले काम गर्नु भएको रहेछ।
योभन्दा काम गरेकै हो, योभन्दा बढी त अरूले त्यसो गरेको छैन।
ताप्लेजुङमा कस्तो कुरा हुन्छ अब तपाईँहरू बसोबास गर्नु भएको ठाउँमा मेयर हर्क साम्पाङको पनि कुरा त हुन्छ होला होइन?
हर्क साम्पाङले नै राम्रो गर्यो भनेर भन्छ सबैले होइन।
हजुर।
अब पछाडि अब उसको क्षेत्र त कहाँ पो पर्यो हर्क साम्पाङको?
धरानै हो।
धरान।
धरानै पर्यो। त धरानमा हाम्रो सेरेङहरू धेरै नै हुनुहुन्छ, हाम्रो सेरेङ चोङबाङहरू होइन।
हजुर हजुर।
हाम्रो संस्था पनि खोलेको छौँ त्यहाँ। सेरेङ चोङबाङ हामीले प्राप्त धेरै नै छौँ हामी, इटेरी धरान गरी हामी धेरै नै छौँ।
हजुर।
अब यहाँकोहरूलाई पनि उहाँहरूले काम गरे अनुसार चाहिँ उहाँले नै विजय गर्नुपर्छ आउँदो सालमा पनि भन्छौँ त्यो लाउरेहरूलाई नि। अब यस्तै बुढोपाकाहरू छन्, कसै अब केटाकेटी युवाहरू पनि छन्,
कुराकानी हुन्छ।
उनीहरूले उहाँले नै विजय प्राप्त गर्नुपर्छ। यस्तो काम राम्रो गर्नेलाई पनि नदिएर कसलाई दिनु, यस्तै मान्छे हामीले चाहिन्छ भनेर भन्दैछन्।
हजुर।
माथि हामीले पनि सन्ताग्राममा त्यही हामी सुन्दैछौँ, त्यही कुरा हुँदैछ।
है, भनेपछि कुराकानी हुँदा चाहिँ काम गर्ने मान्छेलाई नै जिताउनु पर्छ, अगाडि बढाउनु पर्छ हजुर, आज प्रत्यक्ष आएर उहाँले गर्नुभएको कामलाई पनि निहाल्नु भयो।
उहाँले नै विजय गर्नुपर्छ। हो, सबै हेऱ्यो।
हजुर।
यहाँ माथि माथि सबै हेऱ्यो, देखियो। म त अब उता उता घुरौँ भनेको, फेरि बुहारीले यता आउँ भनेर फेरि यता त्यो हिँड्दै हिँड्दै आएको नि उताबाट ऊ ट्याक्सीमा उता आयौँ होइन, त्यहाँदेखि तल बाटो छुट्नेदेखि यता ती नजिक भन्थ्यो, आएको त आमै टाढो परेछ।
हजुर, टाढो भए पनि तर रमाइलो भयो है।
रमाइलो भयो, देखियो, राम्रो भयो।
र आज श्रम संस्कृति पार्कमा आउनु भएको छ, तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ यहाँबाट?
यहाँबाट एकदम हामीले बधाई, राम्रो, अब धन्यवाद हामी दिन्छौँ।
हजुर,
आइन्दादेखि पनि उहाँले नै विजय प्राप्त होस् भन्ने हाम्रो विचार छ है नानी।
है, हस्, धन्यवाद समयको लागि हजुरलाई।
ल ल ल ल नानी।
ल, अहिले चाहिँ उहाँहरू ताप्लेजुङबाट आउनु भएको रहेछ। उहाँहरूसँग कुराकानी गरेँ र विशेष गरी ताप्लेजुङमा के कस्तो कुरा हुन्छ भन्ने पनि सेयर गरिसक्नु भएको छ। भिडभाड छ, त्यही भएर म बाहिर निस्किसकेको छु। अहिलेको अवस्था देखाउँदै पानी आउँदैछ, भिजिटरहरू आइराख्नु भएको छ, टिकटक बनाउँदै हुनुहुन्छ, सबैजना आफ्नो काममा व्यस्त भनौँ। पानी आइसकेको छ, त्यही भएर पनि म अहिले यो दृश्य देखाउँदै फेरि फर्किँदैछु। बाटोको अवस्था, आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। म जहिले जसरी नै आइरहेको छु, दैनिकै जसरी नै आइरहेको छु होइन, नयाँ नयाँ अनुहार सँगै अहिले यहाँ काम गर्ने टोली पनि फर्किँदै हुनुहुन्छ। अघि मैले भनिसकेको छु, आज म साँझ साँझमा नै आएको छु। साँझ पर्दा सम्म पनि श्रम संस्कृति पार्क घुम्नको लागि नआउनुहुने कमै नै होला। र आज आएर यहाँको विशेष जानकारी, भिडभाडसँगै अहिलेको अवस्था र आज पनि पानी त आइरहेको छ, पानी आए पनि घुम्नको लागि आइराख्नु भएको छ, सबैजना व्यस्त हुनुहुन्छ। र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, तपाईँहरूको अमूल्य सुझाव पनि राखिदिनु होला। र यहाँ भिजिटरहरू धेरैभन्दा धेरै आउनुहुन्छ, सबैसँग कुरा गरेर त सकिँदैन, छनौट गरेर होइन, कोही कोहीसँग कुराकानी गर्छु र धेरैसँग कुराकानी गर्दा पनि एउटा नै कुरा हुन्छ होइन, कस्तो लाग्यो, कहाँबाट आउनुभयो भन्ने कुरा नै हुन्छ र उहाँहरूको राय बुझ्ने कुरा हुन्छ। र अहिले म फर्किने क्रममा पनि यहाँ आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ र तपाईँहरू प्राय हेरि नै राख्नु भएको छ, नयाँ नयाँ अनुहार नै हुनुहुन्छ देखिरहँदा। पानी परिरहेको छ, सिमसिम सिमसिम, र पनि उहाँहरू रुच्दै रुच्दै भए पनि घुमिराख्नु भएको छ। अहिले म श्रमदान चौतारा आइसकेको छु। श्रमदान चौतारा आइपुग्दा पनि भिड भाडै छ र यो दृश्य देखाउँदै आजलाई भने चाहिँ विशेष गरी अन्तिम समयहरू साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि राखिदिनु होला भन्दै अहिले म श्रमदान चौतारा नै आइसकेको छु। पानी पनि आइसकेको छ, पानीमा रोज्दै रोज्दै भए पनि भिजिटरहरू आइ नै राख्नु भएको छ। आज चाहिँ मैले बाहिरसम्म जानु पर्यो।
छत्ता लेके आउँछ।
ल, पानीमा रोज्दै धेरैजनाले तर छाता पनि लिएरै आउनुहुन्छ। अहिले झरीको समय छ है, पानी फेरि आयो र घुम्न निस्किँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू छाता लिएर निस्किनु होला भन्दै आज चाहिँ अलिकति यो श्रमदान चौताराभन्दा बाहिरसम्म आएँ, यहाँसम्मको जानकारी देखाएँ। हस् त, नमस्कार।